मजाले दाना लागेछ यो। यी, यो चाहिँ दाना लागेको यो। देख्नुभयो? यी, यस्तो हुन्छ। मामामा मोटाएर होइन, यो चाहिँ बच्चा। यी, गाई त चिल्लो चिल्लो। आपाले जोर मेहनत गर्छ नि त यो गाईको लागि। यी। खाम्री म नमस्ते। र म चाहिँ आज भोट लाउन आएको थियो। आजभन्दा पनि हिजो आएको थियो घरमा र आज चाहिँ फर्किने टाइम पनि भयो। र यहाँ हेर्नुहोस्, मेरो हातमा चाहिँ भोट पनि लगाएछ कि यस्तो यी नङहरू पनि घिनै लाग्दो भइरहेछ। कस्तो पो यी भोट लगायो र तपाईँहरूले पनि भोट लगाइसक्नु भयो र तपाईँहरूको यदि फर्स्ट भोट होला, सेकेन्ड भोट होला, भोट तपाईँहरूको इच्छाले तपाईँहरूको सही जग्गा, सही क्यान्डिडेटलाई तपाईँले भोट दिनुभयो होला, त्यसको लागि तपाईँहरू एकदमै मेरोबाट के भन्नु, बधाई छ तपाईँहरू सबैजनालाई फर्स्ट भोट। र तपाईँहरूले एउटा कुरा देखाउँछु, घर आएको छु, त्यसको साथैमा तपाईँहरू घर बस्ती गाउँदेखि धेरै टाढो बस्नुहुनेहरूलाई एउटा चिज देखाउँछु। यहाँ हेर्नुहोस् है, यी, यो चाहिँ तपाईँहरू यदि टाढो बस्नुहुने या सहर बजारमा बस्ने भाइ बहिनीहरूले देख्नु भएको छैन होला। यो चाहिँ यहाँ हेर्नुहोस् है, के भन्छ आपा यो? वा, वा। म त गाउँ भनेको गाउँ चाहिँ होइन रहेछ, वा रहेछ होइन। यी यहाँ हेर्नुहोस् न, यस्तो दामी पाकिरहेको रहेछ। यी देख्नुभयो? यो चाहिँ अब योहरू चाहिँ धेरैजनाले छोड्नुभयो यो चिजहरू, यो खेती गर्ने होइन, यो काम। अनि यहाँ त्यता कुखुराको खोर रहेछ। अनि यहाँ चाहिँ यो जस्तो कि यहाँ म फुटाएर हेर्छु, यहाँ हेर्नुहोस् है कस्तो हुन्छ नि यसको भित्र चाहिँ। यो चाहिँ अब भाइ बहिनीहरूको लागि हो यो भिडियो। तपाईँहरूले धेरै आमा बाबाले हेर्नुहुँदैछ भने धेरै गाउँ पुऱ्याइदिनुहोस्, यदि तपाईँहरू, ताकि तपाईँहरूको भाइ, तपाईँको छोराछोरीले पनि देख्नु पाओस्। यो चाहिँ यी यस्तो हुन्छ यसको भित्र चाहिँ। वा है आपा? यहाँ यो चाहिँ वा हो र आपाले धेरै रोप्नु भएको छ यहाँ चाहिँ। यी, यहाँ तल हेर्नुहोस् त। यो चाहिँ अब हुनु चाहिँ बजारतिर पाउँछ, पाउनु चाहिँ, र यसरी खेती गरेको चाहिँ हामी धेरै मात्रामा मात्रै देख्नु पाउँछ। यहाँ हेर्नुहोस्, यी यस्तो दामी दाना लागेछ। यहाँ हेर्नुहोस् न, यी यस्तो मजाले दाना लागेछ यो। यी, यो चाहिँ दाना लागेको यो, देख्नुभयो? यी यस्तो हुन्छ। अन्त यसरी नै धेरै आपाले गाउँमा, अब घरमा, बस्तीमा, यी यसरी कहाँनिर? ए अँ, उतापट्टि चाहिँ यहाँ हेर्नुहोस् त, यो माछा दुई खालको रहेछ हौ। माछाको कारा जस्तो भएको यो। यो चाहिँ यी यस्तो हुन्छ। यी यहाँ हेर्नुहोस्, यी। यहाँ हेर्नुहोस् न, यी यति लामो लामो यी। वा भन्छ हौ, वा। वा, वा के भन्छ आपा यो? वा पनि दुई किसिमको हुँदो रहेछ। एउटा यस्तो यो लामो लामो भएको र एउटा छोटो। यो चाहिँ साइड अब नानीहरूको मुखमा पऱ्यो भने चाहिँ निकाल्नु धेरै गाह्रो पर्छ होइन, नानीहरूसँग चाहिँ जोगाउनुपर्छ। तर यसको भित्रको सिड हुन्छ नि, दाना चाहिँ एकदमै किम्ती हो। यो धान जस्तै हो यो। यो यदि सायद हाम्रो गाउँ बस्तीबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई त सबै तपाईँहरूलाई थाहै छ। अब यो यदि सहर बजारबाट हेर्दै हुनुहुन्छ, यसको खेती जसले गर्नुहुन्न उहाँहरूको लागि चाहिँ एकदमै यो चाहिँ नानीहरूको लागि चाहिँ तपाईँहरूले धेरै गाउँमा पुऱ्याइदिनुहोस् नानी, ताकि तपाईँहरूको भाइ बहिनी नानीहरू सहर बजारमा बसेर पढ्नुहुने उहाँहरूले देख्नु पाओस् यो भिडियोको माध्यम। यहाँ हेर्नुहोस् ल, यी मैले दाना निकालेको यो चाहिँ। यो चाहिँ नि कसो हुन्छ भने चाहिँ यसको दाना चाहिँ यसो यो फुटाएर भित्र हुन्छ, यसको चाहिँ भित्र। यहाँ हेर्नुहोस् न, यी यस्तो हुन्छ, यो धान जस्तै हुन्छ हुनु चाहिँ। यसको चाहिँ के के बनिन्छ आपा यसको? यसको चाहिँ वाइन बनिन्छ। यी आपा, आपा खाम्री गरिदिनु त। ओ, आपा। अहिले भोट लगाएर आएको हामी। उयो, यसको चाहिँ वाइन बनिन्छ र यसको चाहिँ उयो, त्यो के भन्छ अब लोकल वाइनहरू बनिन्छ। र साथैमा यसको चाहिँ पिठो, पिठो चाहिँ यस्तो दामी हुन्छ। यसको पिठो चाहिँ घिउ, पकाएको घिउ र अनि त्यहाँदेखि चाहिँ चिया, दुधको चियासँग चाहिँ मोलेर चाहिँ खान्छ। ज्यादा चाहिँ हाम्रो यो टिबेटन, हाम्रो बुद्धिस्टहरूले चाहिँ ज्यादा युज गर्नुहुन्छ यो चाहिँ। अन्त यस्तो छ। अन्त यहाँको नजारा यहाँ हेर्नुहोस्, यी यहाँको नजारा। लाप्दाङ भन्ने जग्गा तपाईँहरूले सुन्नुभएको होला, यो जग्गा हो। त्यहाँदेखि सर घुमाउँदाखेरि यो खोला कटेर यता हेऱ्यो भने चाहिँ यो चाहिँ दुप्पी हो। दुप्पी, यो पारि देख्ने कर्ची, यो चाहिँ कर्चीको स्कुल, यो कर्चीको स्कुल हो। अन्त त्यहाँदेखि कतिले कर्ची भन्छ, कतिले कार्ची पनि भन्छ, कतिले कार्ची कर्ची। अन्त यसो घुमाउँदै जाँदाखेरि यी यहाँ पारी गयो भने मङनाम, अन्त यता उता गयो भने बोरङ हो। अन्त यतापट्टि चाहिँ, अन्त यहाँ चाहिँ आपाले टिपिसकेको रहेछ। अन्त यो चाहिँ हाम्रो मकैको मकैबारी। अन्त यस्तै छ गाउँ बस्तीमा। र म चाहिँ हिजो आएको र आज चाहिँ फर्किनु पर्ने छ। अब घरमा पनि यस्तै उता जस्तो जहाँबाट तपाईँले भ्लग हेर्नुहुँदैछ त्यो जग्गा फर्किनु पर्ने हुन्छ होइन। त्यसो चाहिँ यहाँ चाहिँ मेरो आपा र आमा मात्रै बस्नुहुन्छ। आमा अस्ति बिमार भएको थियो, कस्तो छ भन्नुहुँदै थियो, आमा देखाउँ भनेको थियो। आमा चाहिँ अलिकति अहिले चाहिँ बिमारी नै छन्, त्यस्तो छ, के गर्नु अब, बिमार भएपछि चाहिँ त्यस्तै हुँदो रहेछ। अन्त यी यो सब्जी देख्नु भएको तपाईँहरूले? यी यहाँ हेर्नुहोस् न, यो सब्जी चाहिँ यस्तो दामी हुन्छ, सानोमा जोर खेल्थ्यो हामी सिन्दुर। यहाँ हेर्नुहोस् न, यी हातमा चाहिँ यस्तो बस्छ, यी यस्तो कलर बस्छ। यो चाहिँ आलुसँग पकाउँदाखेरि दामी हुन्छ, आलुमा चाहिँ कलर बस्छ हो, यी दामी हुन्छ। ए त्यसको साथमा यहाँ चाहिँ घरवाली आपाको टाइम पास। हँ, ए आम्मामामा मोटाएर होइन। यो चाहिँ बच्चा, ए गाई त चिल्लो चिल्लो, आपाले जोर मेहनत गर्छ नि त यो गाईको लागि। यी तेल दलेको जस्तो छ त हौ यसलाई त। यहाँ चाहिँ बच्चा छ, यी कान्छी, यी यसको दुध यस्तो टेस्टी छ कि। यहाँ चाहिँ आमाले आगो फुक्नु भएको छ, बिमारी नै छ भए पनि आगो गोतेर आगोहरू फुक्नु चाहिँ गर्नुहुन्छ। यहाँ चाहिँ यी अर्को माउ, यो चाहिँ भर्ना भएको हो, ब्याउने होला। यी यहाँ हेर्नुहोस् यी। र अन्त यसो सरर घुमायो। र यता चाहिँ मेरो घर हो, यस्तै छ बस्तीको घर, यसरी छ। अब तपाईँहरू माया गरिदिनुहोस्, यो भ्लगलाई धेरै माया गरिदिनुहोस् होला। र आजको यो भ्लग चाहिँ होम टुर पनि होइन, केही होइन, जस्ट बनाएको मात्रै। होम टुर चाहिँ म बादमा गराउँछु, म तपाईँलाई घर चाहिँ टोटल्ली घर, मेरो घर देखाउने छु। र तपाईँहरूले कस्तो लाग्छ धेरै मन पराइदिनुहोस्, माया दिनुहोस्। यो भ्लगमा धेरै माया पाएँ भने मेरो घरको भ्लग पनि बनाउने छु, माया गरिदिनुहोस् होला र धेरै मन पराइदिनुहोस्, सपोर्ट गर्नुहोस् होला। र यसरी नै बाई बाई। र आजको भ्लग कस्तो लाग्यो, युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस्, फेसबुक पेजलाई फलो गर्नु नभुल्नुहोस् होला। Bye bye.